नमस्कार। रेडियो कञ्चनजङ्घा 91.2 FM सुनिरहनुहुने सम्पूर्ण श्रोतावर्गमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छौँ। आज रेडियो कञ्चनजङ्घाले सिक्किमे जनताको निम्ति एक महत्त्वपूर्ण सूचना लिएर उपस्थित भएका छौँ। आगामी 3 नोभेम्बरदेखि पशुधन मेला सुरु गरिने मन्त्री लोकनाथ शर्माले जानकारी दिनुभएको छ। राज्यका कृषकहरूलाई प्रोत्साहन प्रदान गर्न आगामी 3 नोभेम्बरदेखि पशुधन मेला सुरु गरिने राज्य सरकारका कृषि मन्त्री लोकनाथ शर्माले जानकारी दिनुभएको छ। सिक्किम राज्यमा खटिखाने गरिब किसानहरूलाई राज्य सरकारले विभिन्न अवसरहरू प्रदान गरेर आत्मनिर्भर बनाउने दिशामा काम गरिरहेको बताउनुहुँदै राज्यको विकासमा कृषकहरू नै सर्वोपरि हुन्, जसको लगनशीलता र परिश्रमले हामी सबैले आफ्नो भोक टार्ने मौका पाएका छौँ। आफ्नो पेट पालनका लागि कृषकहरूको फसललाई कुरिरहनु पर्ने बाध्यता छ भने खेती खनिया गरी खानेलाई हामी सबैले सम्मान र सहयोग गर्नुपर्छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले अडान गरेको छ, मन्त्री शर्माले बताउनुभयो। ग्रामीण भेगका जनताले सरकारबाट ऋण लिएर भए पनि गरी खानुपर्छ भन्ने सोच राखेर जुन अभियान सुरु गरेको छ, त्यसमा सरकारले पनि कृषकहरूको इच्छा अनुसार भरपुर सहयोग गर्ने योजना तयार गरेको, उनीहरूलाई छुट लोन दिएको जसले उहाँहरूलाई फाइदा गराउने बताउनु भएको छ। अब कृषकहरूले पनि यस क्षेत्रबाट तेब्बर आयस्रोत बढाउनु पर्ने आह्वान मन्त्रीले गर्नुभएको छ। अब सरकारको योजनामा राज्यका चारै जिल्लामा पशुधन मेला गरिने र पश्चिम सिक्किमको निम्ति सबैलाई सुविधा होस् भनेर लेक्सेप बजार नजिक फुड गोडाउन परिसरमा पशुधन मेला एक महिनाव्यापी रूपमा लगाइने बताउनु भएको छ। आगामी 3 नोभेम्बरदेखि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको किसान मोर्चाले आयोजन गर्ने यो कार्यक्रममा ग्रामीण भेगका लगनशील कृषकहरूले उन्नत प्रजातिका गाई, बाख्रा, कुखुरा, भेडा, सुँगुर आदि यस मेलाबाट किन्न सक्नेछन्। विशेष गरेर राज्य सरकारले हालै कृषकहरूको निम्ति किसान क्रेडिट मेला आयोजना गरेर छुट दरमा लोन उपलब्ध गराएको थियो, तर कृषकहरूले पनि उन्नत प्रजातिका पशुहरू पाउन सकेका छैनन्, मन्त्री शर्माले बताउनु भएको छ। अब महिनाव्यापी पशुधन मेला आयोजना गरिने अनि कृषकहरूले पनि सो मेलाबाट उन्नत प्रजातिका पशुहरू छानी छानी किन्न पाउने बताउनु भएको छ। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले ग्रामीण भेगका कृषकहरूलाई विभिन्न प्रकारका अवसरहरू प्रदान गरेको छ भन्दै मन्त्री शर्माले कृषकहरूको हितमा दुधको मूल्यमा वृद्धि भएको, मासुको मूल्य वृद्धि भएको आदि विभिन्न कुराहरूको जानकारी दिनुभएको छ। सिक्किम राज्यमा बढी दुध दिने उपलब्ध गराउने गाईहरू पाउन सकिन्न भने यस मेलाबाट सहजै पाउन सक्ने बताउनु भएको छ। सिक्किमका अधिकांश स्थानमा उन्नत प्रजातिका पशुहरू पाइँदैनन्, यसैले राज्य बाहिरका धेरै नामी फार्महरूबाट पशुहरू ल्याइने बताउँदै कृषकहरूले मेलामा आएर आफ्नो मन पराएको पशुहरू किन्न सक्ने जानकारी दिनुभएको छ। यस्तै विभिन्न जानकारीमूलक सूचना प्राप्त गर्नका लागि रेडियो कञ्चनजङ्घा 91.2 FM follow गर्दै गर्नुहोला।